रहेछ मसँग रोमान्स गर्न। बच्चैदेखि स्कुलमा नाच्दै, बच्चै
बच्चैदेखि भर्खर 26 वर्षको हुँदैछु।
त्यही भने बुढो बनाइदेला।
तिम्रो घर त रहेछ बारीको डेउमा समथिङ
हजुर
बच्चा क्या त्यो केङ्गेर गर्ने, यता पनि चलेछ उता पनि चलेछ, यता पनि गएको छ उता पनि गएको हुन्छ नि, म्यासेज लेखेको हुन्छ, म्यासेज लेख्दा लेख्दै डिए त्यो के भनेको त्यो खुकुरीको धारमा टेकेर हिँड्ने, बम र बारुदसँग दोहोरी खेल्ने, अझै चिन्नु छ भने 21 गते फिल्म हलमा आउने।
सर लास्टमा चाहिँ आई।
होइन, त्यहाँ दुर्व्यवहार भएर म निस्केको हो होइन।
नमस्ते, यहाँहरू सम्पूर्णलाई सिने दर्पणमा स्वागत छ। म रक्षा बस्नेत। आज हामीसँग हुनुहुन्छ चलचित्र गोर्खे, जुन चाहिँ फागुन 21 गतेदेखि त्यसैभरि हजुरको नजिकको सिनेमाघरहरूमा रिलिज हुँदैछ। आज हामीसँग हुनुहुन्छ चलचित्र गोर्खेको सम्पूर्ण इन्टायर टिम। आउनुहोस्, उहाँहरूसँग केही रमाइलो गफहरू गरौँ होइन। चलचित्र गोर्खे के कस्तो रहेछ त बुझौँ र 21 गते फिल्म हलमा हेर्न जाउँ। स्वागत छ यहाँहरू सबैजनालाई सिनेदर्पण.com मा।
धन्यवाद,
धन्यवाद, thank you.
धन्यवाद।
आराम होइसिन्छ सबैजना?
आरामै छु म त, आरामै छु।
एकदम आराम छु,
दाइहरूको चाहिँ थाहा छैन।
सबै आरामै छौँ, म नि आराम छु।
पक्कै पनि आरामै होइसिन्छ। एकदम धेरै एक्साइटेड पनि देखिरहेको छ हाम्रो दर्शकहरूले, ब्याकग्राउन्डमा देखि नै सक्नुभयो। गोर्खे मुभी चाहिँ हाम्रो 21 गते रिलिज हुँदैछ र अब 2 दिन मात्रै बाँकी छ। यहाँहरूसँग कस्तो तयारी हुँदैछ गोर्खेको लागि चाहिँ? कतिको प्रिपेयर हुनुहुन्छ मुभी रिलिजको लागि?
धेरै नै एक्साइटेड छौँ होइन। अब यो कोरोनाको चल्तीले अब सुतिरहेको इन्डस्ट्रिजलाई अब एउटा केही जागरुक बनाउनको लागि चलचित्रको टाइटलबाट तपाईँले थाहा पाउनु सक्नुहुन्छ होइन।
हजुर,
गोर्खे आउँदैछ, कोरोनाको डर सर नमान्नु होला। तपाईँ यदि कोरोना डर मान्दै नमान्नु, किनभने तपाईँको नजिकको सिनेमा घरहरूमा गोर्खे आउँदैछ होइन।
गोर्खाली ठाउँमा आएपछि कोरोना लाग्नै सक्दैन।
त्यही दुईटा
सबैजना लिडर भइसिन्छ एक्टर।
यस्तो
गोर्खे भनौँ न होइन, दुईटा गोर्खे होइन, दुईटा गोर्खेको बिचमा एउटा नायिका भनौँ न, एउटा के भन्छ गोर्खा केटीलाई चाहिँ के भन्छ,
एउटा अलरेडी गोर्खे, एउटा हुनेवाला गोर्खे। मुभी हेरेपछि थाहा पाउनुहुन्छ कि होइन के कस्तो छ भनेर त अझ होइन।
स्पेसली त
पोस्टरमै पनि तपाईँहरूले देखिसक्नु भएको छ होइन, हामी तिनजना नै छौँ होइन। भनेपछि अझ मुभी हेर्दाखेरि अझ धेरै मजा आउनेछ।
दर्शकहरूले अब मुभीको के भन्छ यो नाम पोस्टर देखेर नै आधा कुरा त होइन जज गरिसक्नुहुन्छ जस्तो लाग्छ
पक्कै पनि।
ट्रेलर हेरेर होइन, गानाहरू
मलाई चाहिँ होइन। ट्रेलर हेरेर
हजुर, कस्तो महसुस गरिरहनु भएको छ एन्जलजी भनौँ, अब दुईटा गोर्खालीको बिचमा, गोर्खेको बिचमा होइन एक्ट्रेस हुनुहुन्छ त?
म त होइन, म एकदम सेफ फिल गरिरहेको छु अहिले चाहिँ होइन। फर्स्टमा त होइन एकदमै हुन्छ नि, अब पर्सि मुभी रिलिज हुँदैछ फ्राइडे होइन, एकदमै एकदमै खुसी भइरहेको छु, एकदम हुन्छ नि खुसी पनि छु, प्लस डराइ पनि रहेको छु होइन।
हजुर, डर चाहिँ के को? दर्शकको माया कतिको पाइन्छ भन्ने कि?
डर चाहिँ किन भन्दाखेरि एउटा प्लस त्यो पनि हो होइन, अर्को चाहिँ के भने होइन अब कोभिडको कारणले गर्दाखेरि होइन मान्छेहरू चाहिँ डराइरहेका छन् कि अझै पनि डराइरहेका छन्। फेरि डराइरहेका अहिले किन छन् भने हलमा मात्रै डराइरहेका छन् क्या, अरू ठाउँ अरू बाहिर ठाउँमा चाहिँ होइन डराइरहेका छैनन्।
हो हो हजुर, बिल्कुल।
जस्तो फर इक्जाम्पल होइन, अब दाइले पनि अघि तिमी क्लब क्लब भन्छौ, तिमी धेरै क्लब जान्छौ भनेर भन्दै हिँड्थ्यो होइन, त्यो चाहिँ स्टार्ट होइन।
यो क्लब पनि स्टार भइसक्यो है।
रिसेन्टली म कहाँ गएको थिएँ, यो अक्टेभ गएको थिएँ होइन, त्यहाँनिर होइन ठाउँ थिएन क्या, मान्छेको खुट्टा राख्ने ठाउँ थिएन, मान्छे त्यसरी मास्क पनि थिएन होइन, ठाउँ थिएन।
हजुर हजुर, मार्क्स पनि थिएन होला नि।
त्यस्तो ठाउँमा त मान्छे होइन नाच्न गए भनेपछि त एउटा फिल्म हल नेपाली, उहाँहरू पनि नेपाली नै हुनुहुन्छ होइन, उहाँहरू पनि नेपाली नै हुनुहुन्छ, गएर नेपाली चलचित्रलाई माया गरिदिनु पर्ने हो, मलाई त त्यस्तो लाग्छ होइन। अब उहाँहरूको के विचार छ होइन, यति नै हो मैले भन्ने चाहिँ होइन।
हजुर,
नेपाली चलचित्रलाई माया गरिदिनु, सपोर्ट गरिदिनु, हामी सबैजना होइन।
हलमा त फेरि मास्क लगाएर पनि फिल्म हेर्न मिल्यो नि त होइन।
मिल्यो होइन,
एक्ज्याक्टली। तर पपकर्न खाने बेला यस्तो गरेर छिराउन पनि मिल्छ,
मिल्यो, नत्र मार्क्स यसरी यहाँ पाल पार्यो होइन।
होइन, ऊ अक्टिभको एम्बेसडर हो क्या हो?
प्रमोसन गरिरहेको छ।
अक्टिभ भनेर पहिले यहाँ क्लबको नामको एक्टिभ क्लब
प्रमोसन पनि भइरहेछ।
कति छ नि, लिक्विड छ, अक्टेभ छ, किङ्स छ होइन, छ नि अब कति धेरै क्लबहरू सबैलाई थाहा छ। म दर्शकहरूले मैले प्रमोसन गर्नु पर्दैन क्या, उनीहरू सबैलाई थाहा छ क्लब जाने मान्छेहरूलाई होइन।
चलचित्र गोर्खेको बारेमा थोरै केही जानकारी दिनुहोस्, अर्जुनजीबाट सुनौ।
अब गोर्खे अब
कस्तो चलचित्र हो यो चाहिँ?
यो चाहिँ अब सामाजिक कथावस्तु नै हो र अब यो जेनरा चाहिँ हाम्रो अब लभ एक्सन लभ स्टोरी नै पाएको छ होइन। अनि अब स्टोरी त मोटामोटी टेलरबाट, गानाबाट होइन, पोस्टरबाट पनि झल्किरहेको छ होइन।
एकदमै अर्ग्यानिक देखिन्छ पोस्टर हेर्दा पनि है, पक्कै पनि आनन्द आउँछ होला।
पोस्टरमा त अब गोर्खे नामै अर्ग्यानिक छ गोर्खे होइन। अनि
अर्ग्यानिक मल हालेर बनाएको हो नि त होइन।
नामै अर्ग्यानिक छ गोर्खे भनेर होइन।
हजुर,
अनि त्यही भएर पनि अब टेलरहरू सबैमा पनि अलिकति त्यो स्टोरी कस्तो छ भनेर त्यो त बुझ्न सकिहालिन्छ, बाँकी चाहिँ फिल्मै हेर्न जाँदा बेस होला कि।
पक्कै पनि तिनजनाको कम्बिनेसन पनि एकदमै राम्रो देखिरहेको छ हामी पोस्टरमा पनि होइन, को आर्टिस्टहरू एकदमै राम्रो हुनुहुन्छ, पक्कै पनि सहज फिल गर्नुभयो होला सुटमा पनि। केही रमाइलो क्षणहरू सेयर गर्न चाहनुहुन्छ गोर्खेको सुटिङको टाइममा कस्तो रह्यो तपाईँहरूले बिताउनु भएको समय पलहरू?
रमाइलो क्षण धेरै थियो, रमाइलो पनि धेरै थियो, टेन्सन पनि धेरै थियो कि होइन।
हजुरले त त्यहाँ माथि डाँडामा गएर रोमान्स पनि गर्नुभयो हाम्रो एन्जलजीसँग, कस्तो कतिको कम्फर्ट फिल
रमाइलो नै थियो। अब
उहाँ पनि भाग्यमानी हुनुहुँदो रहेछ, मसँग रोमान्स गर्न पाउनुभयो अरे के।
गर्नुभयो?
ठिकै छ।
नयाँ बानेश्वरदेखि थानकोटसम्म लाइन त लाग्दैन नि भ्यानको।
त्यही अब रमाइलो भयो अब एक्सपिरियन्स होइन। अब मलाई चाहिँ के भयो भन्दाखेरि अझ त्यो गामभरि हल्ला भएको टाइममा के त्यो गीतमा नि हेर्न सक्नुहुन्छ तपाईँको होइन, यस्तरी गुल्टेर रोलिङ गरेर टक्क हाँस्छ मात्र झुक्ने छैन तिम्रो शिर भने होइन, एकदम गाह्रो लाग्यो। ओ my God, यस्तो गर्न सकिन्छ। मैले एकदम सजिलो सजिलो स्टेप मागिरहेको थिएँ कि हाम्रो होइन, हाम्रो कोरियोग्राफर हाम्रो शिव सरसँग होइन, एकदम सजिलो सजिलो स्टेप मागिरहेको थिएँ। अनि त्यो उहाँले टक्क इजी गराएर देखाइदिनु भयो, मलाई एकदम गाह्रो फिल भयो। उहाँ त अब कोरियोग्राफर होइन, डान्सर, अब इजी गर्नुभयो अनि एकदम गाह्रो फिल भइरहेको थियो। त्यहाँ अनि हाम्रो शङ्कर महर्जन हाम्रो फाइट डाइरेक्टर हाम्रो उहाँ हुनुहुन्थ्यो। अनि ए अर्जुन यार, एक त्यो रोलिङ एक्सनमा एक रोलिङ हाने जस्तो गन उठाएर यस्तो दिए जस्तो गर्दैन भन्यो है, यो हो त है, त्यस्तो त म गर्थेँ जस्तो लाग्यो। एक दिएको त ठ्याक्कै ओके भइदियो क्या सर्टहरू होइन। त्यो चिज चाहिँ रमाइलो। अनि पहिला फिल एकदम गाह्रो भएर थियो। अनि एक्सन डाइरेक्टरले चाहिँ त्यो मलाई त्यो सङमा एक्सन स्टाइलले गर्दैन त्यो भनेर भनेपछि चाहिँ एकदमै इजी भएर त्यो ठ्याक्कै भयो।
हाम्रो रविन्द्र प्रतापजी पनि अब भनौँ वर्दीमा देखिनुहुन्छ, आर्मीको वर्दीमा होइन, गोर्खालीको टाइपमा। चलचित्र गोर्खेमा चाहिँ के छ त्यस्तो दर्शकले हेर्नै पर्ने हुन्छ नि एउटा, किन हेर्ने दर्शकले गोर्खे चाहिँ, हजुर के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
किन हेर्ने भन्दा पनि अब यो यस्तो छ, अब फिल्म चाहिँ सामाजिक कथामा आधारित छ होइन, प्लस यो गोर्खे भन्ने चलचित्रले के सन्देश पनि दिन सकेको दिइरहेको छ भने हामीले चाहिँ त्यसलाई पनि त्यो सन्देशलाई पनि उठाएको छौँ भने चेलीबेटी बेचबिखनको बारेमा पनि अलिकति केही केही कुछ छ। त्यस पछाडि लिएर अलिकति समाजमा चलिरहेको छुवाछुत होइन, यो जातले ऊ जात लिन हुँदैन, त्यो जातले त्यस्तो भन्ने किसिम।
म यसैमा प्रश्न उठाउन चाहेँ, अहिले साँच्चीकै हामी समाजमा अब छुवाछुत भनौँ अथवा चोलीपेटी यो विभिन्न हुन्छ नि कुसंस्कारहरू कुरीतिहरू त धेरै नै छन् नेपाली समाजमा। जस्तै तपाईँ हामी पनि बाहिर बोल्छौँ होइन, हाम्रो घरमा चाहिँ त्यस्तो मान्दैन भनेर, तर भित्र चाहिँ हामी मानिरहेका हुन्छौँ त्यो हुन्छ नि, हामी पनि हाम्रो घरमा तल्लो जातिको छिराउँदैनौँ होइन। यो जातीय विभेदलाई कसरी लिनुहुन्छ यहाँले?
म एउटा कुरा कस्तो भन्छु भने चाहिँ म त्यो समाजमा हुर्केको हो है, मेरो जुन मेरो वासस्थान छ, मेरो जन्मस्थान छ, त्यहाँ त्यो ठाउँमा चाहिँ हामीलाई बुवा आमाहरूले चाहिँ त्यसरी लिनुहुन्थ्यो होला, तर हाम्रो गाउँहरूमा साथीभाइहरूमा अहिले त्यस्तो किसिमको छुवाछुतको ऊ छैन नै।
छैन हजुर,
र मलाई त्यो चिजमा एकदम मलाई यो छुवाछुतको तलमाथि गर्दाखेरि मलाई एकदम त्यो मान्छेले प्रति नै हेट लाग्छ क्या। म त्यो जातभात मान्दैन पनि होइन, एउटा मान्नु पनि हुँदैन होइन।
हजुर
जातमा नै किन लेखेको छ, जात भनेको दुईवटा जात छ, एउटा पुरुष जात महिला जात।
महिला जात हजुर बिल्कुलै
अनि र त्यसमा पनि अलिकति सानो केही अलिकति झल्काउन खोजेको छ होइन। अरू त नामै काफी छ, तपाईँलाई भन्नु पर्दैन हामीले।
हजुर। गोर्खे नामै डन टडान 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 भन्ने जस्तो एकदमै रकिङ टाइपको। एन्जलजीको यो तेस्रो मुभी भनौँ, कस्तो रह्यो एक्सपिरियन्स चाहिँ यो मुभीमा?
एकदमै रमाइलो भयो होइन। फर्स्टमा चाहिँ मलाई हुन्छ नि अब सुटिङ गरेको जस्तो चाहिँ फिलै भएन होइन, हुन्छ नि मैले अब दुईटा गोर्खालीसँग होइन टुरमा गए जस्तो फिल भएको थियो होइन। एकदमै हुन्छ नि अब उहाँहरू त मभन्दा सिनियर होइन, हुन्छ नि एउटा ल अब उहाँ मभन्दा त सिनियर हुनुहुन्छ होइन।
हजुर
अब उहाँ पनि आउँदाखेरि त अब उहाँको गीतहरू मैले त बच्चैदेखि स्कुलमा नाच्दै बच्चैदेखि म हजुर
बच्चैदेखि
बच्चा हुँदा उहाँ सानो हुनुहुन्थ्यो अरे, सानो
बच्चै भन्नाले सानो भन्नाले not like सानो 9, 10 त अब स्कुल लेभल हो नि त, त्यो भनेको टिन इयर्स त हो नि होइन।
त्यो भन टिनेज भन न, बच्चैदेखि भन्दा हामी त भर्खर 26 वर्षको हुँदैछु।
त्यही भने बुढो बनाइदेला
बुढो बनाइदिन्छ तिमी फेरि,
होइन उहाँको गीतमा अब स्कुलमा नाचेको होइन, अब जे भए पनि
मभन्दा 3 वर्ष त कान्छी हो तिमी।
दाइ हाम्रो ओन्ली 25 वर्ष है
+10 मात्रै हो।
आइसीमा। अनि त्यसपछि के अरे हुन्छ नि अब सिनियर कलाकारहरू होइन, अब ला के हुने होला, अब भयो गर्न सकिन्छ कि सकिँदैन लाइक त्यो चाहिँ थियो होइन।
आइसी 25।
तर गइसकेपछि चाहिँ ए सुटिङ होइन हामी यहाँ टुरमा आएको छौँ जस्तो फिल भयो, जस्ट रमाइलै तरिकाले सुटिङ सकियो भनौँ न होइन दाइ।
यो मुभी इन्डस्ट्रीमा लाग्नुभयो भइरहेछ अहिले पछिल्लो समय, चर्चा पनि कमाइरहनु भएको छ, यति धेरै ब्युटिफुल पनि हुनुहुन्छ र दर्शकको माया पनि पाइरहनु भएको छ। यो इन्डस्ट्रीमा चाहिँ कसरी लाग्नुभयो यहाँ? फर्स्ट अफ अल हुन्छ नि, उद्देश्य नै चाहिँ यो इन्डस्ट्रीमा लाग्छु, एक्ट्रेसै बन्छु, आर्टिस्टै बन्छु भन्ने उद्देश्य थियो, या एन्जल श्रेष्ठ चाहिँ आर्टिस्ट नहुनु भएको भए के हुनुहुन्थ्यो?
होइन, एउटा बच्चैदेखि चाहिँ मेरो एउटा प्यासन थियो होइन, इन्ट्रेस्ट हुन्छ। अब इन्ट्रेस्ट प्यासन भइसकेपछि त अभियसली होइन कहाँ कहाँबाट जुट्दो रहेछ होइन। अब बच्चैदेखि होइन म अब सानोमा चाहिँ म मिस नेपालमा जान्छु ह्यान त्यान भनेर त्यो दिमागमा थियो होइन। अब 16-17 वर्ष भइसकेपछि चिनजानको अब यही फिल्डको चिनजानको मान्छेहरू दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले म्युजिक भिडियो खेलाइदिनु भयो होइन। अनि त्यसपछि त झनै
फर्स्ट म्युजिक भिडियो कुन थियो हजुरको?
तिम्रो घर त रहेछ बारीको डेउमा समथिङ त्यो एकदम फन्नी छ त्यो चाहिँ होइन, कमेडी भएर छ होइन, तर गीत चाहिँ राम्रो छ होइन।
ए हजुर,
जस्तै दाइहरूले अब म्युजिक भिडियोमा एउटा खेलाइदिनु भइसकेपछि चाहिँ होइन एउटा हुन्छ नि चुरोटको नसा लाग्यो जस्तै होइन, यो फिल्डको पनि एउटा नसा नै लाग्यो भनौँ न होइन।
प्यासन जस्तो भयो।
त्यही भएर गर्दैछु, स्ट्रगल गर्दैछु होइन। अझै धेरै कुरा गर्न बाँकी नै छ मेरो त होइन, भर्खर त एउटा सिँढी चढेँ होइन, धेरै सिँढी चढ्न बाँकी छ, त्यही हो।
हजुर, हाम्रो अर्जुनजीले अब एन्जलजीसँग भनौँ न को आर्टिस्टको रूपमा काम गर्नुभयो होइन, हाम्रो कति दिन लगाउनु भयो सुटिङमा?
सुटिङ त हाम्रो अब सकिने भए त कन्टिन्यू सकिँदाखेरि त हाम्रो यो 40-45 डेजमा सकिन्थ्यो, तर हामीले कति रिसुटहरू गऱ्यौँ। हामीले सुट गरेर आइसकेपछि कति चिज मन नपरेको चिजहरू अनि अलिकति हाम्रो केही आर्टिस्टहरूले पनि अलि राम्रो पर्फर्म नगर्दाखेरि हामीले उहाँहरूलाई चेन्ज गर्नु पऱ्यो होइन।
हजुर
त्यो हिसाबले हाम्रो त यो एकदमै लट अफ डेजै लाग्यो र तिनवटा सेड्युल थियो हाम्रो त होइन। तिनवटा सेड्युलमा गरेर नै हामीले काम गऱ्यौँ।
हजुर।
अब हाम्रो पहिला पाल्पा गयौँ, पाल्पाको सेड्युल सकायौँ, त्यसपछि आएर काठमाडौँ गऱ्यौँ, काठमाडौँ पछि फेरि पोखरा, यसरी हामीले मिलाएर काम गर्ने बेलामा हाम्रो लाग्यो होला 60-70 डेज जस्तो लाग्यो।
त्यति धेरै टाइम हजुरहरूले एकअर्कासँग स्पेन्ड गर्नुभयो, एकअर्कालाई धेरै बुझ्नुभयो होइन। हजुरले एन्जलजीको प्रशंसा गर्नुपर्दाखेरि चाहिँ एन्जलजी कस्तो व्यक्तित्व, एउटा आर्टिस्ट बाहेक चाहिँ उहाँको बिहाइन्ड the सिनको कुरा हुन्छ नि, कस्तो व्यक्तित्व उहाँ?
नर्मल। अब हामीहरू त हाम्रो अगाडि त के हाम्रो अगाडि त के भन्थ्यो, एकदमै नर्मल इजी, जे भन्यो नि अब सुन्ने, तर मोबाइल चाहिँ हातमा लिने हस् गर्ने, मोबाइल चाहिँ यत्तिकै हुन्थ्यो क्या, हजुर हजुर हस् हस् गर्ने, यत्तिकै मोबाइल चाहिँ यत्तिकै फेरि हुन्थ्यो।
तारिफ गर्छुन्न उहाँले, गर्छुन्न। हजुर
यस्तै हो अहिलेको। अब
हजुर, उहाँ आर्टिस्टमा चाहिँ कस्तो आर्टिस्ट हुनुहुन्छ जस्तो लाग्छ?
एकदम गुड। अब जस्तो एकचोटि ब्रिफिङ गरिदिइसकेपछि मजाले बुझ्ने, सिनले के खोजेको हो, के भन्न खोजेको हो, चिजहरू बुझिदिने। त्यत्तिकै नर्मली त अब पर्फर्म अब तपाईँले टेलरमा पनि हेर्नु, पर्फर्मेन्स त टेलरमा पनि हेर्न सक्नुहुन्छ कस्तो गरेछ भनेर, त्यही अनुसार एकदम इजी होइन, एकदम प्रब्लम भएन काम गर्दाखेरि।
हजुर। हाम्रो रविन्द्र प्रताप सेनजीलाई चाहिँ कस्तो एक्ट्रेस लाग्छ एन्जलजी? उहाँ बिहाइन्ड the cinema कस्तो हुनुहुन्छ र क्यारेक्टरमा आइसकेपछि कस्तो हुनुहुन्छ?
उहाँले राम्रो भन्नु न अगाडि।
त्यही भएर हामी सोधिरहेछौँ, प्रशंसा हामी सुन्नै चाहन्नौँ।
उहाँ चाहिँ मैले एकदम तारिफ गर्दाखेरि उहाँ एउटा के हो भने के भन्छ, वृद्ध बालक, के वृद्ध बालक भन्छ कि के भन्छ तिमीलाई, बच्चा हो क्या बच्चा, त्यो होइन त्यो
अब अभियसली म बच्चै त हो नि।
भर्खर स्विट 16मा हुनुहुन्छ।
बच्चा क्या, त्यो क्याङ्ग्यार गर्ने, यता पनि चलेछ उता पनि चलेछ, यता पनि गएको छ उता पनि गएको छ भने एक ठाउँमा बस्न नसक्ने बच्चा क्या, चलेको चले गर्ने।
हजुर।
अनि त्यसपछि उयो अर्जुनले भने जस्तै मोबाइल चाहिँ उहाँको मोबाइलमा दुइटा हात राखिदिएको भएदेखि सायद होइन त्यो मोबाइलको हातले कतिपटक पिटिसक्थ्यो होला क्या, ए जति बेला पनि मोबाइल चलाएछ चलाएछ। अनि त्यस पछाडि अरू त त्यस्तै हो। र यो चाहिँ बिहाइन्ड the scene होइन, सिनमा चाहिँ अब उसलाई जे होस् मैले चाहिँ उसलाई सेटमै चिनेको हो है, तर लागेन कि मलाई उसको जुन काम देख्दाखेरि पर्फर्मेन्सहरू देख्दाखेरि होइन त्यस्तो लागेन कि यो मान्छे चाहिँ अनट्रेनर हो भने जस्तो लागेन क्या। ट्रेनिङहरू गरेर होइन, एक्टिङ सिकेर डान्स सिकेर सबै सिकेर चाहिँ आएको पनि रहेछ है, र त्यो पर्फर्मेन्सले पनि झल्किरहेको थियो क्या। राम्रो छ, कामहरू पनि राम्रो छ, बानी व्यवहारहरू पनि राम्रो छ, तर एकदम बच्चापन धेरै छ।
दुवैजना अब को आर्टिस्टहरूको गुनासो आयो धेरै फोन खेल्नुहुन्छ भनेर है, जनता जान्न चाहनुहुन्छ फोनमा चाहिँ के गर्नुहुन्छ, के हेर्नुहुन्छ अथवा कोसँग बोल्नुहुन्छ, थाहा छ कोसँग बोल्नुहुन्छ?
अँ भनेको अँ प्लिज अब भन्नु नि त।
बोल्न त प्रायः जस्तो म्यासेज मलाई नै पठाइरहेको हुन्छ, तर त्यसको पछाडि चाहिँ के लेखेको हुन्छ नि, म्यासेज लेखेको हुन्छ, म्यासेज लेख्दा लेख्दै डिए त्यो के भनेको त्यो
सर लास्टमा चाहिँ आई
DAI भनेको चाहिँ यो भनेको साइनो हो दाइ भनेको।
त्यो
अब तिहार आउँदैछ, एउटा बहिनी मैले जोड्दैछु भनेको बिर्सिसेछ।
ए
दुवैजना मेरो दाईहरू हुन्।
एकदम एकदम उसको म्यासेज हेर्दाखेरि एकदम वा वा हेर्दै हेर्दै आफै मनमा के के खेल्दै खेल्दै जान्छ।
वाउ,
अनि लास्टमा चाहिँ DAI भन्छ, त्यो चाहिँ के हो भनेर म त
लास्टमा है दाइ हुन्छ।
त्यो भनेको के हो भने होइन, त्यो मनमा जे खेलिरहेछ नि हो त्यसलाई एन्ड गराइदिने भनेको दाई हो क्या,
कन्फ्युज छु। ए तर फेरि यस्तो छ अरे नि त, फेरि के चेलीबेटीहरू छोरी मान्छेहरूले चाहिँ अलिकति त्यस्तै चाहिँ
होइन त?
दाइ भनेको
दाइबाट चाहिँ प्रोसेस अगाडि बढाउँछ
अँ त्यही हो। अब दाईहरू भनेको अब हुन्छ नि एउटा गोर्खे नै हो नि त नि होइन, बाहिर अरूले आँखा लाउँदैन, दाई ए यसको दाई रहेछ है भन्ने हुन्छ होइन। त्यही हो नि, दाई भनेको दाई नै हो होइन र?
हजुर, दाईहरू चाहिँ दाई बन्न चाहिरहनु भएको छ जस्तो चाहिँ मलाई लाग्छ छैन होइन। बिल्कुल बिचरा ऊ नर्भस भइसक्नु भयो, आँखाभरि आँसु भइसक्यो बिचरा।
अनि
हाम्रो बहिनी चाहिँ सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ? त्यसो भए दाईहरू जान्न चाहनुहुन्छ, म त मलाई नो इन्ट्रेस्टेड होइन दाईहरूको लागि।
होइन, यो फिल्ममा चाहिँ मिङ्गल हुनुहुन्छ है, त्यो त सिङ्गल भनेर भनिहाल्छ नि जसले।
रियल लाइफमा होइन भनेर भएन नि त हजुर।
होइन, म मिङ्गलै छु। मेरो ड्रिम बोय चाहिँ होइन इन्डियामा हुनुहुन्छ मेरो सलमान खान।
सलमान खान
मलाई पनि नेपाल
उहाँले पनि बिहे गर्नु भएको छैन, मैले पनि बिहे गरेको छैन। हामी दुईजना एकअर्कालाई कुरेर बसिरहेको छौँ।
ओके ठिकै छ। नेपाली इन्डस्ट्रीमा हजुरलाई चाहिँ सबैभन्दा मनपर्ने फेभरेट आर्टिस्ट चाहिँ को हुनुहुन्छ? अब इन्डियामा त सलमान खान हुनुहुन्छ भनिहाल्नु भयो होइन, तर नेपाली मुभीलाई माया गरौँ, नेपाली आर्टिस्टलाई माया गरौँ होइन।
सलमान खान
सुन न सुन सुन न, मेरो नाम नलिऊ है।
नेपालीमा होइन, एउटा त अभियसली होइन दुईजना दाई पनि हो होइन, आफूले सङ्गत गरिसकेपछि त्यो हो होइन उहाँहरू दाई।
हजुर।
अनि एक्टिङ वाइज हेर्ने हो भने चाहिँ होइन मलाई मनपर्ने अब दयाहाङ दाई अनि सौगात दाई, विपिन कार्की दाई, उहाँहरू चाहिँ एकदमै राम्रो लाग्छ।
चलचित्र गोर्खेमा चाहिँ आफूले चाहिँ कतिको बेस्ट एक्ट गरेको छु, आफूले चाहिँ चलचित्रलाई कतिको न्याय दिएछु जस्तो फिल गरिरहनु भएको छ?
मैले
अब त्यो त हामी मुभी हेरेपछि जज गर्ने नै छौँ, तर अहिले चाहिँ हजुरको मुखबाट सुन्नुपर्दा
त्यो होइन अब मेरो मैले अब यस्तो हो, मैले अब हुन्छ नि मलाई चाहिँ केही कुरा पनि मैले पर्फेक्ट गरेँ जस्तो मलाई लाग्दैन होइन, किनभने जति गरे पनि मलाई पुग्दैन क्या होइन।
हजुर
योभन्दा अझै बेटर गर्थेँ कि, योभन्दा अझै गर्न सक्थेँ कि जस्तो मलाई फिल हुन्छ होइन। तर अब दाईहरूले मैले कति सोधिरहेको हुन्छु है, दाई तपाईँहरूले फिल्म हेर्नु दाई मेरो एक्टिङ राम्रो छ नि, मैले राम्रो गरेको छु कि छुइनँ भन्छ, त्यो एउटा हुन्छ नि, त्यो चाहिँ भइ नै रहेको छ होइन।
हजुर क्युरियोसिटी भइरहेको छ
त्यही हो, अब म पनि कुरि नै रहेको छु मैले कस्तो गरेको छु भनेर चाहिँ म पनि 21 गते नै थाहा हुन्छ मलाई पनि।
भनेपछि हजुर आफ्नै एक्टिङ हेर्नलाई एकदमै आतुर हुनुहुन्छ, हलमा जानेवाला हुनुहुन्छ यस्तो लुकेर दर्शकबाट रियाक्सन हेर्नलाई?
एकदमै एकदम आतुर छु। के अरे दर्शकको बिचमा बसेर हेर्छु नि होइन, अनि दर्शकलाई मै हो नि फेरि
बिचमा बसेर
नसुन्नु होला, देखाइ देखाइ।
न मै हो नि मेरो फिल्म हो नि भनेर यसरी हेर्नु मन छ मलाई चाहिँ।
तिनजना गोर्खेको आर्टिस्टहरू हुनुहुन्छ हामीसँग, यहाँहरूको मुखबाट चाहिँ अब हामीले एउटा मिठो गोर्खेको गीत सुनाउन त सबैजना मिलेर रमाइलो गरौँ है।
म त धेरै ठाउँमा गीत गाउँदा गाउँदा थाकिसकेँ दाजु, तपाईँ गीत गाउनु गाउँदा थाकिसकेको छु कि।
सिङ्गर बन्छन् ल त हजुर डाइलग भन्छ, हामी दुईजना गीत गाउँछौँ नि
तिनैजना मिलेर गाइदिनुहोस् न।
ल ओके म
त। भरि हल्ला भो भागम अर्जुन भागम, साह्रै नै बिल्ला भो भागम अर्जुन भागम, यो दुनियाँले रोपे भालातिर मेरो मन यो छैन तिर, हाँसेर खुसी राखौँला तिमीलाई नमान्नु कतै पिर, मायाकै कारण म दिने छैन तिम्रो शिर सानो घामभरि हल्ला भो भागम सानी भागम, भागम सानी भागम, यति हो।
हल्ला भो भागम सानी भागम, साह्रै नै बिल्ला भो भागम सानी भागम, हाम्रो मायामा यो दुनियाँले रोप्यो है भाला तिर, तिम्रो नै पिर बढेर अचेल मन यो छैन तिर, हाँसी र खुसी राखौँला तिमीलाई नमान्नु कति पिर, मायाकै कारण म दिने छैन झुक्नलाई तिम्रो शिर, सानी घामभरि हल्ला भो भागम सानी भागम, भागम सानी भागम।
गीतमा भागम सानी भागम रहेछ होइन। बजारमा हल्ला चलाएको छ कि गोर्खेको चलचित्र गर्दा गर्दै मुभी सुटिङबाट चाहिँ नायिका फरार हुनुभयो अरे होइन। खासमा के भागम सानी भागम गीत आइहाल्यो होइन, अब म पनि भागिदिन्छु भनेर भाग्नु भएको थियो, के थियो रहस्य?
साँच्ची म भागेको थिएँ। अर्जुन दाई, ए सरी,
मार्केटतिर यसो हल्ला चलिरहेछ,
म भागेको थिएँ।
तिमी आफैलाई
के हो खासमा भित्री रहस्य रक्षा जान्न चाहन्छ?
यस्तो हो के अर्जुन दाईले होइन अब गीत हाम्रो भागम सानी भागम छँदैछ होइन, अहिले नै भागिदेऊ तिमी होइन, अनि पछाडि पछाडि म दौडेर होइन समात्न आउँछु भनेर भन्नुभएको थियो।
साँच्ची के भएको थियो त्यतिखेर?
अनि म भागिदिएको।
होइन कुरा बनाएर नलैजाउँ न, रियल कुरा भनौँ न।
रियल कुरा भन्नु पर्यो।
त्यो हल्ला चलेको चाहिँ साँच्चीकै भनौँ न,
हल्ला होइन, मलाई त थाहा छ रहस्य होइन, तर पनि हजुरले कतिको साँचो बोल्नुहुन्छ भनेर मात्रै यो त मैले जज गरेको हो।
थाहा भइहाल्यो नि कतिको साँचो बन्दो रहेछ भनेर।
म किन भागेको थिएँ खासमा मलाई पनि थाहा छैन।
होइन, म भाग्न चाहिँ भागेको थिएँ होइन, किन भागेको थिएँ थाहा छैन।
त्यसपछि के एक दिनपछि तिम्रो बर्थडे सेलिब्रेट गरेको हामीले देखेको थियौँ जस्तो फेसबुकमा।
ए अँ मेरो बर्थडे थियो अनि मैले अब मलाई थाहा भएन
ट्रिट दिनुपर्छ भनेर भाग्नु भएको त होइन नि?
मेरो बर्थडे थियो होइन। अनि अनि हरि दाइले मलाई होइन सबै आज के अरे टिमभरिलाई तिम्रो बर्थडेबाट ऊ छ होइन, बर्थडे ट्रिट दिनुपर्छ भने मलाई तर्सेँ अनि म भाग्दिएँ होइन, त्यही भन्नु पऱ्यो रे कि।
नसम्झ यो कुरा, सम्झिँदा रिस उठ्छ।
त्यो पनि हो। अनि त्यस पछाडि ऊ त बच्चा छ नि त, त्यस दिन हाम्रो प्रड्युसर साहबले पैसा दिनुभएछ,
हजुर बेबी। ए चक्लेट खान जानु।
चक्लेट खान निस्किन्छु भनेको निस्केको निस्के निस्केको निस्के छैन त, भोलिपल्ट पो आउँछ त।
कति दिनपछि लापत्ता भएको, कति दिनपछि फेला पार्नुभयो हाम्रो नायिकालाई?
एकछिनपछि त दुई दिनपछि हो, तर अब लापत्ता हुन साथ एकछिनमा त मलाई त पुरै
यस्तो भयो कि म निस्केँ होइन, निस्किसकेपछि फोनै अफ गर्थेँ कि अब नि मलाई यस्तो
एकछिन तनाव भएको थियो, धेरै नै तनाव भएको थियो एकछिन। कता गयो होइन, हामीलाई त ऊ भागेको भन्दा पनि कता किडन्याप होइन होइन
सबैलाई तनाव भएको थियो। रिजन छ होइन, रिजन नखोल मैले होइन, रिजन छ।
हामीलाई चाहिँ के तनाव भयो भने नि बोर्डरको साइडमा है, अब त्यो बोर्डरको साइडमा अलिकति रिक्स छ नि त,
एकदमै
साँच्चीकै सानीलाई भगाइदिएछ।
लिएर गयो कि होइन। अब
त्रिवेणीको बोर्डरमा थियौँ हामी होइन।
हजुर हजुर
अब त्यो अब अलि सेन्सिटिभ एरिया नै भन्नु पऱ्यो होइन। बोर्डर भनेपछि के हो के हो सुन्नमा आउँछ नि, केही खुवाइदिएर सुँगाइदिएर बेसमा किडन्याप गरिदियो कि राम्रै छ।
फेरि त्यतिखेर होइन नेपाल बन्द थियो है, गाडीहरू चल्दैन थियो क्या,
नेपाल
हजुर
चलेको थिएन त्यतिखेर।
के थियो त्यतिखेर साँच्ची एउटा समथिङ एउटा
के थियो त्यतिखेर
नेपाल बन्द थियो होइन त्यतिखेर।
त्यस्तै के थियो होइन, केहीको आह्वान
म यस्तै निस्केँ होइन, अब हुन्छ नि त्यहाँ न त्यहाँ गाडी चल्छ न त्यहाँ ट्याक्सी चल्छ होइन, अब एकदमै बन्दको उसमा होइन म निस्केँ।
त्यही भने फेरि हामी एकदमै भित्र बोर्डरमै के, हामी अब एउटा पुल क्रस गर्नु साथ अब त्यो बोर्डर हो क्या, त्यो त्रिवेणी पुल क्रस गर्नु साथ इन्डिया हो क्या,
अब उहाँहरूलाई एकदमै त्यतिखेर मैले सोचिनँ क्या होइन,
इन्डिया
5 मिनटमा इन्डिया पुग्ने ठाउँ होइन,
हजुर।
5 मिनट पनि लाग्दैन, 2 मिनट पनि लाग्छ।
5 मिनट लाग्दैन होइन, इन्डिया पुग्ने ठाउँ त्यहाँबाट हरायो होइन। टेन्सन भयो नि अब युनिटलाई पुरै टेन्सन भयो होइन। अनि प्रहरीहरूलाई पनि खबर गऱ्यो। अनि एकछिनपछि त मलाई इन्सपेक्टर साहबको फोन आयो क्या, हाम्रो पुष्कर कार्की इन्सपेक्टर साहब हुनुहुँदो रहेछ, के अर्जुनजी तपाईँको नायिका त हरायो रे नि भनेर भने, सर कसरी थाहा पाउनु भयो भने त्यहाँ मैले भनेको थिएँ अब हरायो भने के दायाँ बायाँ हुनसक्छ, अनि अलिकति सतर्कता अप्नाउनुपर्छ भनेर प्रहरीलाई पनि खबर गर्न लागिसकेको थिएँ। ठ्याक्कै अब उहाँ इन्सपेक्टर साहब उहाँ त्यहाँ हुनुहुँदो रहेछ होइन। अनि उहाँले चाहिँ अनि मलाई कल गर्नुभयो, मेरो नम्बर उहाँसँग थियो, उहाँको नम्बर मसँग थियो होइन।
खोजी चाहिँ कसरी भयो लास्टमा? इन्सपेक्टरकै थ्रुबाट खोजी भयो कि आफै
होइन मैले आफै
होइन त्यस्तो
आउनुभयो?
कल
होइन होइन, त्यसपछि होइन हामी
कल
गरेँ,
अनि त्यसपछि हामीले उसको
इमान्दारिता।
इमान्दारी त
मेसेन्जरमाहरू गऱ्यौँ होइन, तिमी सेफ छौ भनेर।
मलाई होइन।
मेरो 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 यहाँनिर मेरो बेबीले हिजो हेर्दै थियो, तिमी सेफ छौ भनेर भन्दाखेरि पनि होइन रिप्लाई अहिलेसम्म आएको छैन के।
एकछिन म भन्छु कि दादा एकछिन रुक्सिन, म भन्छु कि होइन, मैले किन फोन गरेँ भने होइन, मलाई गुनासो त न उहाँसँग छ न उहाँसँग छ न हाम्रो हरिदाईसँग छ न हाम्रो तीर्थ दाई कोहीसँग छैन। गुनासो त यो के भन्छ अरू मान्छेसँग थियो क्या, यो उसकै होइन, त्यो अरू मान्छेसँग थियो।
ए हजुर
अब को मान्छे नभनौँ होइन, उहाँ मान्छेहरूको कारणले गर्दा चाहिँ म निस्केको थिएँ खासमा होइन, त्यहाँ दुर्व्यवहार भएर म निस्केको हो होइन, त्यही भएर निस्केँ होइन।
हजुर हजुर
पछि मलाई के फिल भयो भने, किनभने मेरो त्यति भोलिपल्ट बर्थडे पनि थियो, मैले चाहिँ दाइ मेरो बर्थडे चाहिँ मलाई एकदमै स्पेसल लाग्छ होइन, मेरो फ्यामिलीले मलाई बर्थडे ट्रिट गर्दैछ होइन, मलाई एक दिन चाहिँ होइन मलाई छुट दिनुहोस् है भनेर चाहिँ मैले भनेको थिएँ। अनि उहाँले हुन्छ ठिक छ भोलि बेलुका जानुपर्ने हो, तिमीलाई म 3-4 बजीको फ्लाइट गरिदिन्छु भनेर भन्छ। त्यो कुरा सबै डिल भइसकेको थियो हाम्रो होइन। अनि हुन्छ भने हामी सुट गर्ने क्रममा थियौँ। लास्टमा अब उहाँहरू कोही पनि आइदिनु भएको थिएन होइन, म अरू टिम अरू मेम्बरहरूसँग बसिरहेको थिएँ, उहाँहरूले दुर्व्यवहार गर्नुभयो, त्यही उसमा रिस उठेर मैले हिँडेँ। तर मैले त्यहाँनिर एउटा गलत के गरेँ भने, खासमा म उहाँहरूको कारणले होइन, उहाँहरूको कारणले त म त्यहाँ गएको होइन नि त होइन,
म्यासेज छोडेन।
हजुर।
उहाँहरूले त मलाई बोलाएको होइन, मलाई लिएर जाने मान्छे त हरि दाई हो होइन, प्रड्युसर डिरेक्टर, उहाँहरूले मलाई लिएर जाने। तर मैले एकचोटि उहाँहरूसँग बसेर चाहिँ उहाँहरूले मलाई यस्तो दुर्व्यवहार गर्नुभयो भनेर उहाँहरूसँग मेरो कुरा राख्नुपर्ने थियो, मैले राखिनँ रिसको सुरमा, यिनीहरूले मलाई यस्तो गर्यो भनेर म त्यहाँबाट निस्किदिएँ क्या। त्यही मात्रै हो। लास्टमा पछि होइन मेरो कारणले गर्दा उहाँहरूलाई प्रब्लम आउँछ, मैले त्यस्तो गर्नु हुन्न भनेर मैले कल गरेर मैले यस्तो यस्तो भयो दाइ, त्यही भएर म यसरी निस्केको हो होइन, म यहाँ पुगिसकेँ ठिकै छ। अब उहाँले भन्यो ठिकै छ अब तिमी निस्किँदै, अब सुट हुँदैन आज, अब भोलि बर्थडे मनाऊ पर्सि आऊ भनेर अनि भन्छु। अनि पर्सिको दिनमा आएर सुटिङ सक्यो। यही हो कहानी।
यसै विषयलाई जोड्न चाहे, इन्डस्ट्रीमा हुने दुर्व्यवहार जस्तै हजुरले पनि भोग्नुभयो होइन। अहिले चाहिँ अब अघि केही समय अगाडि पनि केही नायिकाले भनौँ न, अरू त नभनौँ, गुनासो गर्नुभएको थियो, दुर्व्यवहार भएको थियो म माथि भनेर।
हजुर
इन्डस्ट्रीमा खासमा के छ साँच्चीकै यो मुभी लाइनमा लाग्नलाई भनौँ न, इन्डस्ट्रीमा भिज्नलाई चाहिँ ठुलो मान्छेहरूसँग हुन्छ नि, ठुला मान्छेहरूको दुर्व्यवहार साँच्चीकै भोग्नै पर्छ या फिर कस्तो छ यो इन्डस्ट्री चाहिँ हजुरले कसरी बुझ्नु भएको छ?
होइन, इन्डस्ट्रीमा मात्रै होइन दुर्व्यवहार, खासमा भन्नुपर्दा होइन, मान्छेहरूको चाहिँ के छ भने अहिले होइन इन्डस्ट्रीलाई मात्रै यस्तो छ, इन्डस्ट्री उस्तो छ भन्छ नि, दुर्व्यवहार जहाँ पनि छ क्या। तपाईँ बसमा ट्राभल गर्नु होइन, सिट हुँदैन, उभिनुपर्छ, पछाडिबाट यस्तो गरिदिने मान्छे छ क्या।
हजुर, एक्ज्याक्टली।
यो होइन कि इन्डस्ट्रीमा मात्रै दुर्व्यवहार भइरहेको छैन क्या, जहाँ पनि भइरहेको छ क्या अहिले होइन। केटी मान्छे जहाँ छन्, महिला जहाँ छन् होइन, त्यहाँनिर
होइन, त्यो पनि हो। अनि सबै ठाउँमा हरेक किसिमको मान्छे हुन्छ होइन।
हुँदैनन्
हजुर।
र खै त्यस पछाडि ऊ त्यो त्यस्तो किसिमको भयो, त्यस पछाडि को त्यहाँबाट हामीले छुट्यो होइन।
सब
अब मान्छे को हो भनेर हामीले भन्नु पनि हुँदैन अहिले, नभनौँ
होइन।
त्यो हजुर,
पनि होइन। त्यस पछाडि खै हाम्रो युनिटमा सायद लेडिज भनेको ऊ मात्र होला सायद, त्यो मात्र थियो।
म मात्रै थिएँ,
खै हामी मजाले गयौँ, त्यत्रो धम्पुस गऱ्यो, त्यस पछाडि लिएर के अरे पाल्पामा गयौँ होइन।
फेरि यस्तो
तर कहीँनिर केही पनि भएन,
केही पनि भएको थिएन त्यहाँनिर। अब एकजना
होइन, यस्तो के फेरि यस्तो के अब तपाईँको 60-70 जनामा अब कोही न एक दुईजना त अब त्यस्तो अलिकति नराम्रो कुदृष्टि राख्ने मान्छेहरू
कुदृष्टिको भइ नै हाल्छ।
मान्छे भइहाल्छ।
होला। अब नयाँ हिरोइनदेखि नयाँ हिरोइन यहाँ भन्ने हेर्ने होइन, कतिले हेरेरै आँखाले चित्त बुझाउने होला, त्यस्तो चिजहरू हुन्छ नि। तर
त्यही हो होइन। अब यही इन्डस्ट्रीलाई मात्रै दुर्व्यवहार म चाहिँ भन्दिनँ होइन, किन कति धेरैजना राम्रो
तर
तर अहिले चाहिँ म्याक्सिममले चाहिँ
मान्छेहरू हुनुहुन्छ, मिसबिहेभ भनौँ न,
दुर्व्यवहार भयो भन्दा पनि त्यसलाई चाहिँ मिसबिहेभ भन्नु पर्ला, दुर्व्यवहार भन्दा पनि मिसबिहेभ हो, मिसबिहेभ।
मिसबिहेभ हो।
मिसबिहेभ गर्न खोज्छ।
मिसबिहेभ भनौँ न होइन।
सो यो क्षेत्रमा लागिसकेको चाहिँ अब भनौँ न महिला कलाकारहरू भयो, सिङ्गरहरू भयो, जस्तै मोडलहरू भयो होइन, अलिकति हेपेर बोल्ने, अलिकति हुन्छ नि सस्तो, I mean हुन्छ नि त्यो अलिकति दुर्व्यवहार गर्न खोज्ने बढी छ कि यो इन्डस्ट्रीमा लागेको महिलाहरूलाई चाहिँ हेर्ने नजरै छुट्टै हो कि जस्तो फिल गर्नुहुन्छ क्या?
होइन, म त्यस्तो फिल गर्दिनँ, किनभने मलाई के लाग्छ भने आफू आफ्नो वेटमा बसौँ होइन, जे भयो दुर्व्यवहार भयो, मिसबिहेभ भयो भनौँ न होइन, अगाडि नै भनौँ, त्यही दिन भनौँ, त्यही दिन गरौँ, एक झापड हानिदिउँ होइन, मतलब भएन कि यो होइन कि आज दुर्व्यवहार गर्यो अनि एक वर्षपछि मलाई यसलाई यसको बदला लिएर त्यो गर्ने मलाई मन नै पर्दैन खासमा भन्नुपर्दा होइन।
रिस उठ्यो भने। हजुर हजुर हजुर।
ल इक्जाम्पलको लागि दाइले मलाई ल काहीँ टच गर्नुभयो अरे होइन, म अहिले भन्छु नि, मलाई अहिले रिस उठेको छ, म आफै मेरो प्रब्लम हो नि त, म 10जनालाई भन्दिनँ क्या, मेरो प्रब्लम हो, म आफै बरु दाइलाई दुई चर्खन लगाइदिन्छु, मलाई मतलब छैन होइन, बोले बोल्छ नबोले बोल्दैन होइन, त्यही हो क्या। जुन बेला भएको छ त्यही बेला गरौँ होइन, आफ्नो वेटमा बसौँ, आफ्नो वेले हिँडौँ होइन। र त्यति गर्दा गर्दाखेरि पनि होइन यो दुर्व्यवहार हुन्छ भने हाम्रो पुलिस चौकी नजिकै छ, गएर बोलाउनु, के गर्नु सक्नुहुन्छ गर्नुहोस्। म त्यति भन्न चाहन्छु आज महिला बहिनीहरूलाई।
सो चलचित्रको विषयमा जाउँ होइन, दुईजना एक्टरहरू हुनुहुन्छ, हजुर एक्लो एक्ट्रेस देखिनुहुन्छ होइन, लास्टमा हाम्रो एन्जलजी चाहिँ कसको कोपट्टि जानुभएको छ, कसको हिरोइनी हुनुहुन्छ हजुर?
होइन, त्यो त मुभी नै हो, त्यो कति मुभी
I'm so sorry, म यो भन्दिनँ, यो म भन्दिनँ,
त्यो 21 गते
हेर्नुपर्छ।
म सलमान खानतिर गएको छु अरे, अहिले म भन्दिनँ होइन,
हेर्नु।
मैले त कति चिजहरू त अझ स्टोरी नखुलाउने नै विचार गरेको, त्यो मजा आउँदैन।
21 गते थाहा हुन्छ।
अघि नै दाइले त भनिदिइहाल्नु भयो अझ होइन, हाम्रो मुभीको केही सेक्रेटहरू चिजहरू, चेलीबेटी बेचबिखन होइन, अनि हाम्रो जातीयहरू हुन त टेलरमा पनि अलिअलि देखिएको छ, जातीय अलिकति देखाएको छ, ऊ बाहुनीको छोरी म गुरुङको छोरो होइन, यो चिजहरू।
उहाँ गुरुङको छोरो,
अनि चेलीबेटी बेचबिखनको कुरा त अझ हामीले निकालेकै थिएनौँ क्या।
म नेपाली
उहाँ गोर्खे नेपाली।
नेपाली,
एउटा कुरा थाहा छ, पहिला जमानामै एउटा इन्डियामा एउटा ट्रेनमा एउटा गोर्खेले कतिजना उसहरूलाई त्यो किडन्याप गर्नेहरूलाई या त्यो गर्ने हो, उहाँको रोल त्यही रोल भयो क्या, त्यही गोर्खेको क्यारेक्टर अलिकति सानो भनौँ न होइन, भन्नुपर्दाखेरि त्यहाँबाट पनि
ओ किडन्याप गरेर ल्याउनु भयो। ए ए हजुर।
यो चाहिँ चप गर्नु ल, चप तपाईँलाई मात्र भनेको। खुकुरीको धारमा टेकेर हिँड्ने, बम र बारुदसँग दोहोरी खेल्ने, अझै चिन्नु छ भने 21 गते फिल्म हलमा आउने।
अन्तरालपछि मुभीहरू रिलिज हुँदैछ हलमा अहिले त होइन। म पनि एकदमै एक्साइटेड छु मुभी हेर्न जान, अब स्पेसल्ली पपकर्न खानलाई, मुभी हेर्दा पपकर्न खानुको मजा पनि बेग्लै। हामी लगभग अन्तिममा पनि छौँ। अब गोर्खे मुभी रिलिजको तयारीमा छ, यहाँहरूलाई धेरै धेरै अग्रिम शुभकामना भनौँ। मुभीले एकदमै बम्पर बम्पर मार्केट लियोस् होइन। यहाँहरू के दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you त्यसको लागि।
यो ब्लेस मिलोस्।
सबै चिजहरू खुलिसकेको अवस्थामा पनि हाम्रो नेपाली चलचित्र क्षेत्र हलहरू भनौँ होइन अलिकति बन्द भएको जस्तो पनि भयो होइन। अब यस्तो टाइममा अब खास कोभिड छ जस्तो लाग्दैन हामी बाहिर हिँड्ने बेलामा भने हाम्रो चलचित्र क्षेत्रलाई मात्रै किन यस्तो त भनेर अब हाम्रा साथीहरू प्रड्युसर साथीहरू प्राविधिक पनि हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले चाहिँ अब हाम्रो यो चलचित्र गोर्खे यही फागुन 21 गतेदेखि लिएर आइरहेका छौँ होइन। प्लिज नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। जय नेपाली सिनेमा।
मैले भन्नुपर्ने चाहिँ होइन, अघि पनि भनिसकेँ होइन, अहिले पनि भन्छु होइन, त्यही हो, नेपाली जनता भएर होइन नेपाली सिनेमालाई माया गरिदिनु, सपोर्ट गरिदिनु होइन। अब कोभिड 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 भनेर त हामी एक वर्षसम्म त बसी नै हाल्यौँ होइन, अब कति चाहिँ कोभिड भनेर बस्ने होइन। अब चाहिँ होइन केही गर्नुपर्छ होइन, त्यही भएर प्लिज माया गरिदिनुहोस्, हेर्न गइदिनुहोस् होइन। एकदमै राम्रो मुभी बनेको छ होइन, हजुरहरूको माया सपोर्ट होइन र गरिदिनु। हामीले कस्तो गऱ्यौँ, हामीले धेरै नै राम्रो गर्ने कोसिस गरेका छौँ होइन।
हलमा गएर टिकट काटिदिनुहोस्।
टिकट काटिदिनुहोस् अनि मलाई भेट्न पनि पाउनुहुन्छ। अरे के हो,
21 गते हलमा जानुहोस्, एन्जल श्रेष्ठ ब्युटिफुल लेडीलाई भेट्नु मन छ भने।
मलाई भेट्न पाउनुहुन्छ भेट।
म चाहिँ के भन्न चाहन्छु भने अब यो कोभिडको बेलामा पनि अब हामीले अब नेपाली चलचित्र जगतलाई फेरि जागरुक बनाउनुको लागि होइन,